पर्व भनेको इटहरीको पहिलो जात तपाईहरू थारु समुदाय, इटहरीको पहिलो जात यो थारु समुदायको यो पर्वमा आज तपाईले जसलाई निम्तो गर्नुभएको थियो उहाँहरू नआउनुको कारण के हो त्यो विषयमा पनि गहिरो चिन्तन गर्नुहोला। आदिवासी जनजातिको यो उल्लासमय यो उल्लासमय हर्षित कार्यक्रममा आज ती अतिथिहरू किन आएनन्, जबकि योभन्दा ससाना कार्यक्रमतिर तिनीहरूको उपस्थिति रहन्छ। यो कुरा थारु समुदायका दिदीबहिनीले मात्र नभएर सम्पूर्णले याद राख्नुहोला र आगामी मंसीर ४ गते तिनलाई हामी के हो भनेर देखाउनुहोला। वडा नम्बर 19 का वडा अध्यक्षज्यूलाई पनि म आग्रह गर्न चाहन्छु, तपाई आफै थारु समुदायको नेतृत्व नेता, तर आजको यो थारु समुदायको कार्यक्रममा महानगरपालिका उपमहानगरपालिकाबाट मात्र 5,000 दिनु भनेको चाहिँ तपाई आफैलाई पनि लज्जाबोध हुनु हो। यसकारण यहाँलाई म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। कृपया मेयर साहब र थारु समुदायकै उपमेयरलाई नवीन गुरुङले भनेको भनिदिनुहोस्, अबको योजनाहरूमा यी जात जातिका लागि र पहिलो जातिका लागि विशेष बजेट छुट्याइयोस्। म पुनः आग्रह गर्न चाहन्छु वडा अध्यक्षज्यूलाई।
यस सभाका सभाध्यक्ष, कार्यक्रमका प्रमुख,
वडा नम्बर
वडा नम्बर 19 का वडा अध्यक्षज्यू लगायत साथीहरू, सर्वप्रथम त यो जितिया पर्वको अवसरमा म सम्पूर्ण थारु समुदाय लगायत नेपाली दाजुभाइ दिदीबहिनीलाई शुभकामना दिन चाहन्छु।
यो माइकमा भन्दा यो आवाज म बाहिर बोल्न चाहन्छु। यो एक दिवसीय जितिया महोत्सव जुन तरिकाले हाम्रो भाइले भेरी सर्ट टाइममा अत्यन्तै छोटो समयमा गर्नुभयो, यसको लागि भाइ लगायत सम्पूर्ण थारु समुदायलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कुरा ख्याल गर्नुहोला सबैले, आज यो जितिया पर्व भनेको इटहरीको पहिलो जात तपाईहरू थारु समुदाय, इटहरीको पहिलो जात यो थारु समुदायको यो पर्वमा आज तपाईले जसलाई निम्तो गर्नुभएको थियो उहाँहरू नआउनुको कारण के हो त्यो विषयमा पनि गहिरो चिन्तन गर्नुहोला। आदिवासी जनजातिको यो उल्लासमय यो उल्लासमय हर्षित कार्यक्रममा आज ती अतिथिहरू किन आएनन्, जबकि योभन्दा ससाना कार्यक्रमतिर तिनीहरूको उपस्थिति रहन्छ। यो कुरा थारु समुदायका दिदीबहिनीले मात्र नभएर सम्पूर्णले याद राख्नुहोला र आगामी मंसीर ४ गते तिनलाई हामी के हो भनेर देखाउनुहोला। वडा नम्बर 19 का वडा अध्यक्षज्यूलाई पनि म आग्रह गर्न चाहन्छु, तपाई आफै थारु समुदायको नेतृत्व नेता, तर आजको यो थारु समुदायको कार्यक्रममा महानगरपालिका उपमहानगरपालिकाबाट मात्र 5,000 दिनु भनेको चाहिँ तपाई आफैलाई पनि लज्जाबोध हुनु हो। यसकारण यहाँलाई म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। कृपया मेयर साहब र थारु समुदायकै उपमेयरलाई नवीन गुरुङले भनेको भनिदिनुहोस्, अबको योजनाहरूमा यी जात जातिका लागि र पहिलो जातिका लागि विशेष बजेट छुट्याइयोस्। म पुनः आग्रह गर्न चाहन्छु वडा अध्यक्षज्यूलाई र तपाईलाई पनि स्वयं म आग्रह गर्न चाहन्छु, यो जात यो पर्व भनेको 19, 20, 1, 2 भन्ने हुँदैन। तपाई 19कै वडा अध्यक्ष भए पनि यो हाम्रो कार्यक्रम 20मै भए तापनि तपाईले खुलेर दिल खोलेर सहयोग गरिदिनु होला। यो यहाँलाई विनम्र आग्रह छ। मैले पुनः यही भन्न चाहे, मंसीर ४ को आगामी तपाईको मतको तपाईको अधिकारको दिन यी थारु विरोधीहरूलाई, यी आदिवासी जनजाति विरोधीहरूलाई तपाईहरू प्रष्ट भन्नुहोस् हामी को हो। त्यो शक्ति तपाईहरूमा निहित छ, तपाईले देखाउनुपर्छ। र यो आशिष भाइको कार्यक्रम जुन छोटो समयमा उहाँले गर्नुभयो त्यसको लागि आशिष भाइ लगायत सम्पूर्ण यहाँ आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु र म लगायत हाम्रा युवा साथीहरूलाई अतिथि निम्तो गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। र यो आजको कार्यक्रममा अब मैले औपचारिक हिजो भर्खरै मात्रै भाइले जानकारी गरेर म 1000 अहिले यहाँ दिने घोषणा गर्छु। आगामी दिनमा यो समिति गठन हुन्छ भन्ने जानकारी पाएको छु। त्यो समितिको लागि आर्थिक, भौतिक, नैतिक के कसो गर्नुपर्छ, आदिवासी जनजाति पत्रकार महासङ्घ फोनी सुनसरी समस्त युवा वर्ग र समस्त हाँसकोसावासीले तपाईँहरूलाई सहयोग गर्न तयार छन् र गर्नुपर्छ भन्ने मेरो आग्रह हो। यो आग्रहसँगै पुनः एकपटक जितिया पर्वको निम्ति तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु। यहाँको जीवन मङ्गलमय रहोस्। शुभकामना, धन्यवाद।